पढ्नेछौँ। पाठ्यक्रम तत्त्वको हामी कन्टिन्यू रूपमा हेरिरहेका छौँ। त्यसो हो भने पाठ्यक्रमका तत्त्वहरू भनेर टपिक टिपौँ हामी, देखिन्छ हैन? ठिक छ। पाठ्यक्रमका तत्त्वहरू भनेर टिपौँ। हुन्छ, हामीले एक नम्बरमा उद्देश्यको बारेमा हेरिसक्यौँ। दुई नम्बरमा विषयवस्तु अथवा हामीले के भन्न सक्छौँ, विषय सूची भनेर भन्न सक्छौँ। ठिक छ, विषयवस्तु वा विषय सूची भनेर भन्छौँ। यो चाहिँ पाठ्यक्रमको दोस्रो चाहिँ तत्त्वको रूपमा रहेको छ। पदमजी, अरू कुरा पछि गर्छु ल, म अहिले विषयवस्तु मलाई जोड्न दिनु होला। यो विषयवस्तु, यो विषय सूची भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो, यो भनेको विद्यार्थीलाई हामीले के के कुरा पढाउँछौँ, पढाउने विषयवस्तुलाई नै हामीले यहाँनिर विषयवस्तु भनेर भन्यौँ। त्यसो भने हामी यहाँ लेख्न सक्छौँ के पढाउने भन्ने सन्दर्भलाई यसले जोडेको छ। त्यसो भन्नुको मतलब के कस्तो विषयवस्तु दिने भन्ने कुरा भयो। अझ यसलाई स्पष्ट रूपमा बताउने हो भने अथवा स्पष्ट रूपमा बुझ्ने हो भने विद्यार्थीमा कस्तो ज्ञान सिप दिन खोजेको, विद्यार्थीमा दिने ज्ञान सिपको स्वरूप, ज्ञान तथा सिपको चाहिँ के हो त यो स्वरूप। विद्यार्थीलाई हामीले कस्तो ज्ञान दिन खोजेको हो, कस्तो सिप सिकाउन खोजेको हो, त्यो कुरालाई यहाँनिर चाहिँ विशेष गरी हामीले हेर्न खोजेका छौँ। विद्यार्थीमा दिइने ज्ञान सिपको स्वरूप, विद्यार्थीलाई के कस्तो कुरा हामीले सिकाउन खोजेको हो अथवा कस्तो व्यवहार परिवर्तन गर्न खोजेको, यहाँनिर विषयवस्तुलाई चाहिँ हामीले बुझ्नु पर्यो। कस्तो व्यवहार परिवर्तन गर्न, कस्तो व्यवहार परिवर्तन गर्न खोजेको हो, त्यो कुरालाई केले हेर्छ त वास्तवमा विषयवस्तु वा विषय सूचीले हेर्ने गर्दछ। त्यसो हुँदाखेरि कस्तो व्यवहार परिवर्तन गर्न खोजेको हामीले, त्यो पाठ्यक्रमले राखेको विषयवस्तुले विद्यार्थीमा कस्तो व्यवहार परिवर्तन गर्न चाहन्छ। जस्तो म मेरो परिवार र समुदाय भन्ने छ, त्यो म मेरो परिवार र समुदायभित्र के कस्ता विषयवस्तु, ऊ आफैमा एउटा विषयवस्तु हो, ती भित्र पनि, त्यो विषयवस्तुभित्र पनि के छन्, अन्य विषयवस्तुहरू छन्। हो, ती विषयवस्तु जसले के गर्छ त विद्यार्थीको ज्ञान, सिप, क्षमतालाई चाहिँ के गर्न सक्छ त परिवर्तन गराउन सक्छ भन्ने कुरालाई हामीले यहाँनिर बुझ्नु पर्यो। त्यसो हो भने पाठ्यक्रमलाई ठोस स्वरूप दिन्छ। यसले के गर्छ त पाठ्यक्रमलाई ठोस स्वरूप प्रदान गर्छ। पाठ्यक्रमलाई ठोस स्वरूप के गर्छ त यसले प्रदान गर्दछ। विषयवस्तु नहुँदासम्म ठोस हुँदैन। हामीले उद्देश्य छनौट गरिसक्छौँ, उद्देश्य निर्माण गरिसक्छौँ, त्यो उद्देश्यको आधारमा हामीले के गर्छौँ त विषयवस्तुहरूको चाहिँ छनौट गर्छौँ, विषयवस्तुहरूको सङ्गठन चाहिँ गर्ने गर्दछौँ। यी दुईटा कुरालाई यहाँनिर हामी जोडेर हेर्छौँ, केमा त विषयवस्तुमा हामी जोडेर हेर्छौँ। त्यसो हो भने विषयवस्तु छनौटको आधारहरू के के हेर्न सक्छौँ हामी। विषयवस्तु छनौटका आधारहरू के के आधारले विषयवस्तु छनौट गर्ने त? जस्तो विद्यालय तहको पाठ्यक्रम कक्षागत रूपमा विषयगत रूपमा फरक फरक छ, त्यो मध्ये कुन कुन विषय छनौट गर्ने त? जस्तो अब हामीले अहिले आएर चाहिँ नेपालको भूगोल अथवा अर्थशास्त्र त्यो कुन कुन विषयवस्तु छ त्यसमा हामीले के के कुरालाई जोड्नुपर्छ होला? अहिले हामीले राजा भनेर राजाको बारेमा सिकाउने हो कि गणतन्त्र भनेर सिकाउने हो कि के सिकाउने हो त? त्यो भनेको ती के के कुराले निर्धारण गर्छन् त भन्ने कुरालाई हामीले यहाँनिर केमा हेर्न सक्छौँ त विषयवस्तु छनौटका आधारमा। पाठ्यक्रमको तत्त्व अन्तर्गत हामी दोस्रो तत्त्व हेरिरहेका छौँ। दोस्रो तत्त्व विषयवस्तु वा विषय चाहिँ सूची अथवा हामी यसलाई विषयवस्तु भन्न सक्छौँ। हो, ती विषयवस्तु छनौट के को आधारमा गर्ने त? कि जुन जुन मन लाग्यो त्यही त्यही ल्याएर राखिदिने त? त्यस्तो त पक्कै होइन होला। त्यसो हुँदाखेरि त्यसका के छन् त क्राइटेरिया अथवा मापदण्डहरू छन्। यसलाई हामी विषयवस्तु छनौटका आधार मापदण्डहरू पनि भन्न सक्छौँ। के का आधारमा विषयवस्तु छनौट गर्ने त? जस्तै सान्दर्भिकता होला, उपयोगिता होला, समयको हिसाबले हुन सक्ला, विद्यार्थीको आकाङ्क्षा हुन सक्ला, शिक्षकहरूको माग चाहना हुन सक्छ। हो, यस्ता यस्ता विषयवस्तुको महत्त्व, उपयोगिता, रुचि, त्यस्ता त्यस्ता कुराहरूलाई हामीले केमा जोडेर हेर्न सक्छौँ त विषयवस्तु छनौटका आधारहरू। के का आधारमा हामी छनौट गर्छौँ? त्यसो भए विषयवस्तुको आवश्यकता, महत्त्व, त्यो विषयले कतिको महत्त्व राख्छ त, त्यो विषयवस्तु भनेको त्यो कन्टेन्ट भन्न खोजेको है, त्यसले कतिको महत्त्व राख्छ। जस्तो योभन्दा अघिल्लो वर्ष भनियो नि, सन्दुक रुइतको चाहिँ धेरै विषयवस्तुहरू पाठ्यक्रमबाट हटाइयो अथवा पाठ्यक्रममै नभएपछि पाठ्यपुस्तकमा हुने कुरै भएन, अथवा महावीर पुनका कुराहरू चाहिँ कम राखियो भनियो। आजभन्दा 10 वर्ष अगाडि त्यो राख्नु जरुरी थिएन, तर अब जरुरी भयो। भन्नुको मतलब यसको आवश्यकता कति छ, यसको महत्त्व कति छ, यसले पार्ने प्रभाव कति छ, त्यो कुरालाई के चाहिँ निर्धारण गर्छ त विषयवस्तु छनौट गर्ने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो भए विषयवस्तुको सान्दर्भिकता अथवा यसको उपयोगिता के कस्तो रहन्छ, वर्तमान सन्दर्भमा मिल्छ कि मिल्दैन, समय सापेक्ष हुन्छ कि हुँदैन। सर छेकियो भन्नुभएको छ, त्यस्तो त नछेकिनु पर्ने हो। त्यसै गरी चाहिँ सान्दर्भिकता हुन सक्यो। अब यहाँनिर चाहिँ विद्यार्थीको देखिन्छ, यहाँनिर देख्छु विद्यार्थीको रुचि, क्षमता र स्तर। विद्यार्थीको रुचि, क्षमता, स्तर, विषयवस्तुको आवश्यकता, विषयवस्तुको महत्त्व, विषयवस्तुको उपयोगिता। अब यो सिक्न सक्ने छ कि छैन, सिक्न सक्ने, सिकाइ योग्य, सिक्न सक्ने छ कि छैन, बालबालिकाले सिक्न सक्ने हुनु पर्यो, विद्यार्थीको रुचि अनुसार हुनु पर्यो। केन्द्रबिन्दुमा को हुन्छ त? विद्यार्थी हुन्छ। हो, यस्ता कुराहरूलाई हामीले ध्यान राखेर के गर्नुपर्छ, विषयवस्तुको छनौट गर्नुपर्छ। यति मात्रै होइन, अरू पनि छन्, तर हामीले विशेष गरी पाठ्यक्रमको तत्त्व अन्तर्गत विषयवस्तुको छनौटमा चाहिँ यो कुरालाई हेर्नुपर्छ भन्ने कुरालाई यहाँनिर जोड दिएको छ। त्यसै गरी अब हामीले पाठ्यक्रम अन्तर्गत रहेर पाठ्यक्रमको चाहिँ विषयवस्तु छनौट भयो यो, तर सङ्गठन देखिन्छ, देखिन्छ है, विषयवस्तु सङ्गठनका आधारहरू, विषयवस्तु सङ्गठनका आधारहरू कतिवटा छन् भन्नुहोस् त, कतिवटा छन्? विषयवस्तु सङ्गठनका आधार कतिवटा छन्? कतिवटा छन् त? तिनवटा छन्। कतिवटा छन् त? तिनवटा छन्। के के? क्षेत्र, क्रम, तह, कक्षा र विषय। कतिवटा भयो त? तिनवटा भयो। क्षेत्र, क्रम, तह, कक्षा र विषय। यो भनेको के कस्ता क्षेत्रहरू समेट्ने, ती क्षेत्रका आधारमा हामीले के गर्ने, विषयवस्तु सङ्गठन गर्ने। जस्तो हामीले यहाँ छनौट गरिसक्यौँ, यी कुरा हेरेर हामीले के गर्यौँ त, कुनै एउटा विषयवस्तु छनौट गर्यौँ, तर त्यसलाई सङ्गठन भनेको मिलाउने कुरा, एकीकृत गर्ने कुरा, त्यसलाई मिलाएर राख्ने कुरालाई के हेर्छौँ, क्षेत्र। त्यो कुन कुन क्षेत्रबाट छ त्यसलाई क्षेत्र मिलाउँछौँ। क्रम सरलदेखि जटिल हो कि जटिलदेखि सरल हो कि, नोन टु अननोन भनेको जानेकोबाट नजानेको हो कि, त्यो कुन छ त्यसको हामी क्रम मिलाउँछौँ। अनि त्यो कुन तहलाई राख्ने, कुन कक्षामा राख्ने र कुन विषयमा राख्ने त्यो मिलाउँछौँ। त्यो भनेको के भयो त, विषयवस्तु सङ्गठनका आधारहरू हुन्। विषयवस्तु छनौटका आधार होइन है, विषयवस्तु के त सङ्गठनका आधारहरू हुन्। त्यो भनेको के के त, क्षेत्र, क्रम, तह, कक्षा र विषय। कतिवटा भन्दा सर पाँचवटा भन्न मिल्दैन। किन पाँचवटा भन्न मिल्दैन त? तह, कक्षा र विषय। क्षेत्र, क्रम, तह, कक्षा र विषय यो एउटै हो। यो तह, कक्षा र विषय भनेको एउटै हो। तह छुट्टै, कक्षा छुट्टै, विषय छुट्टै होइन। क्षेत्र, क्रम, तह, कक्षा र विषयलाई हेरेर हामी के गर्छौँ, विषय वस्तु चाहिँ हामी सङ्गठन गर्ने गर्दछौँ। त्यसो भए हामी तेस्रो नम्बर हेर्छौँ। तेस्रो नम्बरमा रहेको छ सिकाइ अनुभव। के रहेको छ त? सिकाइ अनुभव रहेको छ। सिकाइ अनुभव रहेको छ। सिकाइ अनुभव।
यो सिकाइ अनुभवलाई हामी के पनि भन्छौँ? कमेन्ट गर्नुहोस् त। सिकाइ अनुभवलाई हामी के पनि भन्छौँ भन्दाखेरि सिकाइ अनुभवलाई हामी क्रियाकलाप पनि भनेर भन्न सक्छौँ। ठिक छ सावित्राजी, हामी के पनि भन्छौँ यसलाई? क्रियाकलाप पनि भन्छौँ। यसलाई सिकाइ अनुभवलाई हामी क्रियाकलाप पनि भन्छौँ भनेर सामान्य तरिकाले बुझ्नु पर्यो। क्रियाकलाप पनि भन्ने। यो क्रियाकलाप भनेको के त? जुन उद्देश्य छ, हामीले पाठ्यक्रम निर्माणको कुरा जोड्दै गर्दा अथवा पाठ्यक्रमको तत्त्वलाई जोड्दै गर्दा हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यको आधारमा के निर्धारण हुन्छ? उद्देश्यको आधारमा हाम्रो के निर्धारण हुन्छ? विमलाजी, अघि मैले जुन आधार भने नि, विषयवस्तु छनौटका आधार भने, त्यो आधार भनेको त्यो आधारलाई हामी के पनि भन्छौँ त? मापदण्ड पनि भन्छौँ। मैले अघि नै भनिसकेँ, ध्यान कहाँ थियो? मापदण्ड भन्नु, आधार भन्नु, ती सबै चाहिँ एउटै हुन्, तिनै कुरालाई हामीले जोड्ने हो है। ल, अब यहाँनिर बुझ्नुहोस्, हामी हेर्दैछौँ सिकाइ अनुभव। सिकाइ अनुभवलाई हामी क्रियाकलाप पनि भन्छौँ। यो क्रियाकलाप भनेको के त भन्दाखेरि पाठ्यक्रमले राखेका उद्देश्य पुरा गर्नका लागि बनाइएको विषयवस्तु छ, त्यो विषयवस्तुलाई हामीले विद्यार्थी सामु लैजाने तरिका वा प्रक्रिया के हो त? सिकाइ अनुभव। यो भनेको पाठ्यक्रमलाई के गर्छ त? यसले कार्यान्वयन गराउँछ। यसले के गर्छ त? पाठ्यक्रमलाई अथवा तपाईँलाई भोलि सोध्यो भनेदेखि उद्देश्यलाई के छ? हाम्रो उद्देश्य छ नि त, हो उद्देश्य। समग्रमा पाठ्यक्रमका सबै तत्त्वहरू जोड्न सक्छ, नभए उद्देश्यलाई के गर्छ त? यसले कार्यान्वयन गराउँछ, कार्यान्वयन गराउने। बुझ्नुभयो? अघि हामीले विषयवस्तुलाई चाहिँ ठोस स्वरूप प्रदान गर्ने भनेर भन्यौँ भने अहिले हामीले के हेऱ्यौँ त? पाठ्यक्रमको उद्देश्य अथवा पाठ्यक्रमको तत्त्व अथवा समग्रमा पाठ्यक्रमलाई नै कार्यान्वयन गराउने तत्त्व चाहिँ कुन भन्यो भने सिकाइ अनुभव भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यसको भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो कक्षा कोठामा गरिने सम्पूर्ण क्रियाकलाप हो अथवा त्यो विषयवस्तुको प्रस्तुतिकरण। यो के हो त? विषयवस्तुको प्रस्तुतिकरण अथवा विस्तृतीकरण हो। के हो त? विस्तृतीकरण भनेको अब त्यो सिकाइ अनुभव छ, त्यसलाई विद्यार्थीसम्म कसरी लैजाने, विद्यार्थीलाई के के गतिविधिहरू गराउने, के कस्ता सामग्री प्रयोग गर्ने, कस्तो विधि प्रयोग गर्ने जस्ता सम्पूर्ण कुरा केमा जोडिएर आउँछन् त? सिकाइ अनुभवसँगै जोडिएर आउने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने मैले अघि नै भनिसकेँ, उद्देश्य अथवा विषयवस्तुलाई विषयवस्तु विद्यार्थीसम्म लैजाने प्रक्रिया के हो त? विद्यार्थीसम्म लैजाने प्रक्रियालाई हामी के भन्छौँ त? सिकाइ अनुभव अथवा क्रियाकलाप भनेर भन्ने गर्दछौँ। त्यसो हो भने अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सिकाइ अनुभव छनौटका आधारहरू। सिकाइ अनुभव, सिकाइ टपिक लेख्नु होला, सिकाइ अनुभव छनौटका आधारहरू। के के आधारले छनौट गर्छौँ? अघि हामीले विषयवस्तु छनौटका आधारहरू भनेर हेऱ्यौँ, हो ती आधारहरूले हामीले विषयवस्तु छनौट गर्छौँ भने अब के के आधारले चाहिँ हामी सिकाइ अनुभव छनौट गर्छौँ त भन्ने कुराले यहाँनिर हेरेका छौँ। लगभग उस्तै उस्तै छ। अभ्यासको अवसर, विद्यार्थीहरूले कतिको अभ्यास गर्न पाउँछन् भन्ने कुराले यहाँनिर हामी हेर्छौँ। त्यसै गरी चाहिँ सन्तुष्टि प्रदान, कसको सन्तुष्टि भनेको विद्यार्थीहरूको माग चाहना के छ त्यो अनुसारले हामीले यसलाई के गर्छौँ त? सिकाइ अनुभवहरू चाहिँ छनौट गर्छौँ। विद्यार्थीको क्षमता, विद्यार्थीको क्षमतालाई हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यसै गरी एकै उद्देश्यबाट धेरै परिणाम आउने, धेरै परिणाम आउने, धेरै परिणाम आउने। भन्नुको मतलब कुनै एउटा शिक्षण सिकाइ क्रियाकलाप हामीले गऱ्यौँ, कुनै एउटा गतिविधि हामीले सञ्चालन गऱ्यौँ, त्यो गतिविधिले के गर्नु पर्यो? धेरै तरिका, धेरै पक्षलाई चाहिँ यसले जोडेर अगाडि लैजानुपर्छ भन्ने मान्यता के राख्छ त? सिकाइ अनुभवले राख्ने गर्दछ। एउटा क्रियाकलाप गराउनु भनेको एउटा मात्रै उद्देश्य पुरा गर्नु होइन होला, त्यो प्रत्यक्ष होला चाहे अप्रत्यक्ष होला, त्यो जुनसुकै तरिकाले भए पनि सिकाइ अनुभवको काम भनेको के त? एउटा उद्देश्य छ, त्यसबाट नतिजा के आउनु पर्यो? धेरै आउनु पर्यो। विद्यार्थीको क्षमता कि शिक्षकको भन्नुभएको छ, यत्रो लेखेको देख्नु भएन? विद्यार्थीको क्षमता बुझ्नु भएन र मैले यत्रो लेखेको। ल यहाँ हेर्नुहोस्, अब देख्नुभयो? अझै देखिएन? ल यहाँ लेखिसकेको छ विद्यार्थीको क्षमता भनेर, शिक्षकको क्षमता भन्ने कुरा हुन्छ। अस्ति शिक्षकको भनेर भनेको थियो र शिक्षकको क्षमता केमा भन्ने कुरा बुझ्नु पर्यो क्या। शिक्षकको क्षमता केमा भन्ने कुरा बुझ्नु पर्यो होला। शिक्षकको दक्षता भनेर हामीले अरू कुनै टपिकमा हेऱ्यौँ होला, हामीले हेऱ्यौँ होला, त्यो शैक्षिक सामग्री प्रयोग गर्ने सन्दर्भमा हेऱ्यौँ होला, हामीले हेरेनौँ म भन्दिनँ, हामीले शैक्षणिक योजना पढाउने बेलामा हेऱ्यौँ होला, शिक्षकको दक्षता, विद्यार्थीको शिक्षकको चाहिँ सक्षमता अथवा विद्यार्थीको चाहिँ क्षमता, शिक्षकको दक्षता भनेर हेऱ्यौँ होला। तर यो चाहिँ के हो त? विद्यार्थीको क्षमता हो है। अब अन्तिमको भन्नुभएको छ, मैले भनिसकेँ एउटै उद्देश्यबाट धेरै परिणाम आउने। कक्षा कोठामा पढाउनु भनेको हामीले यहाँनिर जोडिरहेका छौँ सिकाइ अनुभव छनौटका आधार। सिकाइ अनुभव भनेको यो क्रियाकलापहरू हामी कसरी छनौट गर्ने त भन्दाखेरि एउटा उद्देश्य छ, त्यो उद्देश्य पुरा हुँदाखेरि अरू पनि उद्देश्य त्यो सँगै के हुनु पर्यो, पुरा हुनु पर्यो भन्ने कन्सेप्टलाई यसले जोड्न खोजेको छ। यहाँसम्मलाई कन्फ्युजन छैन होला, छैन होला के भन्नु, धेरै कन्फ्युजन छ। तपाईँलाई यहाँबाट त धेरै जोडेर त्यसरी प्रश्न सोध्दैन, प्रश्न कहाँबाट सोध्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। क्वेसन सोध्ने पाटो चाहिँ अब आउँछ एकैछिन, तपाईँलाई झुक्क्याउने तरिकाले प्रश्न सोध्छ, यति सजिलो तरिकाले तपाईँलाई प्रश्न सोध्दैन, सोधेको छैन। त्यसो भए प्रश्न कहाँबाट सोध्छ त भन्दा अब यहाँनिर हेर्नुहोस्, सिकाइ अनुभव छ, सिकाइ अनुभव छनौटको आधार हामीले अघि हेरिसक्यौँ यहाँ। अब हामी के हेर्छौँ? सङ्गठनका आधार कतिवटा छन्? कतिवटा छन्? तिनवटा छन्। के के छ? निरन्तरता, निरन्तरता, क्रम र के छ त? एकीकरण रहेको छ। अब यहाँ बुझ्ने, भर्टिकल होरिजेन्टल भन्नुभएको छ साथीहरू, कन्फ्युज हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ। त्यो पनि हो, त्यो के हो त? तपाईँले भनेको होरिजेन्टल भर्टिकल भनेको त्यो के हो त? स्वरूप हो। सिकाइ अनुभव सङ्गठनको स्वरूप हो। हामीले के हेर्दैछौँ? आधार हेर्दैछौँ। त्यसो भए मलाई बुझ्नुहोस् सर, यहाँ पनि क्रम आयो, यहाँ पनि क्रम आयो, ठिक छ, आउँछ त, कहिलेकाहीँ मिल्दोजुल्दो कुराहरू कमन कुरा आउन पनि सक्छन्। त्यसो हो भने यहाँ निरन्तरता भनेको के त भन्दाखेरि क्षेत्रहरू, अब यहाँनिर भएको विषयवस्तु निरन्तरता दिइरहनु पर्छ, कन्टिन्युटी रूपमा जानु पर्यो, रोकिनु भएन। सङ्गठन भन्नु ठिक छ त, सङ्गठन यो। अब क्रम भनेको चाहिँ यो पनि सरल र जटिल क्रम हो। एकीकरण भनेको चाहिँ सङ्गठित रूपमा लैजाने कुरा, अनुभवहरूलाई एकअर्कासँग जोड्दै लैजाने, यसले के भन्छ? समन्वय गर्नुपर्छ भन्ने कुराले यसले के गर्छ त? जोड दिन्छ। यो माविमा सोधेको थियो भन्नुभएको छ, म त हराएँ है सर भन्नुभएको छ। ठिक छ, हराउनु भयो भने तपाईँलाई खोजौँला, केही फरक पर्दैन। अब यहाँ कुरा चाहिँ बुझ्नुहोस्, कन्फ्युज भइराख्नु भएको छ, के पढाएको के पढाएको, दिमागले काम गरिराख्नु होला। एकदम सिम्पल तरिकाले बुझ्नुहोस्। हामीले हेर्दै आएको विषयवस्तु भनेको पाठ्यक्रमको तत्त्व हो। पाठ्यक्रमका तत्त्व कतिवटा छन् कि त्यो पनि हराइसक्नुभयो? पाठ्यक्रमका तत्त्व कतिवटा छन् कि त्यो पनि हराइसक्नुभयो? अब पाठ्यक्रमका तत्त्व कतिवटा छन्? चारवटा छन्। सुरुमा छ उद्देश्य, दोस्रोमा छ विषयवस्तु। विषयवस्तु सङ्गठनका आधार पनि तिनवटा छन्, क्षेत्र, क्रम, तह, कक्षा र विषय। यो विषयवस्तु सङ्गठनको आधार हो। त्यहाँ कमेन्ट गरेरै बस्नुभयो भने झन् कन्फ्युज हुन्छ, पहिले कुरा बुझ्नुहोस्, कमेन्ट पछि गर्नुहोस्। यो विषयवस्तु हो, यो सङ्गठन हो। विषयवस्तु सङ्गठनका आधार तिनवटा छन्, क्षेत्र, क्रम, तह, कक्षा र विषय। यो भनेको सिकाइ अनुभव हो, यसको सङ्गठनका आधारहरू हुन्। जसरी विषयवस्तु सङ्गठनका आधार तिनवटा छन्, त्यसै गरी सिकाइ अनुभव सङ्गठनका आधार पनि कतिवटा छन्? तिनवटा छन्। त्यो भनेको निरन्तरता, क्रम, एकीकरण। तपाईँलाई भोलि प्रश्न सोद्धाखेरि पाठ्यक्रमको तत्त्व अन्तर्गत जोडिएर सोद्धाखेरि सिकाइ अनुभवको सङ्गठनको आधारमा नपर्ने कुन भन्नुहुन्छ? सिम्पल। तपाईँलाई प्रश्न सोद्धाखेरि यहाँनिर हेर्नुहोस्, तपाईँ हराएँ भन्नुभएको छ, तपाईँ हराउनै भएको छैन। एउटा बुझेपछि अर्को आफै बुझिहाल्छ। जस्तो सिकाइ अनुभव सङ्गठनको आधार कुन होइन, तपाईँलाई यो प्रश्न सोध्यो। ए निरन्तरता, बी एकीकरण, सी क्षेत्र, डी क्रम। ल, तपाईँलाई सोध्ने प्रश्न यही हो। गाह्रो टपिक छ सर भन्नुभएको छ। टपिक मात्रै गाह्रो हो, विषयवस्तु सजिलो छ। अब यहाँ बुझ्नुहोस्, बुझ्नु निरन्तरता, क्रम, एकीकरण यो एउटा च्यानलभित्र छ, बाँकी रहेको क्रम, सरी, निरन्तरता, क्रम, एकीकरण यो तिनवटा केमा छ? एउटा च्यानलमा छ, बाँकी रहेको छुट्टै के छ? क्षेत्र छ। क्षेत्र चाहिँ के भयो त? नपर्ने भयो। त्यसो हो भने क्षेत्र नपर्ने हो भने यो क्षेत्र केमा पर्छ त? विषयवस्तु सङ्गठनको आधारमा चाहिँ पर्छ। त्यसो भए विषयवस्तु सङ्गठनको आधारमा कुन पर्दैन भनिदियो, तपाईँलाई यहाँ दिन्छ निरन्तरता। निरन्तरता अब कुन पर्दैन भन्दाखेरि अब निरन्तरता पर्दैन। किन? निरन्तरता, क्रम, एकीकरण, क्रम, एकीकरण। अब तपाईँलाई क्रम दुइटैमा छ भने त झुक्किनै परेन। ठिक छ, यसरी सोध्छ सोद्धाखेरि कुरा बुझ्नुभयो? नबुझ्नु भएको साथीहरूले खै सर म त हराएँ, एकपटक फेरि भनिदिनु भन्नुपर्ने अवस्था छ। तपाईँलाई पढ्दै जाँदा चाहिँ नबुझे जस्तो लाग्छ, प्रश्नको उत्तर गर्दै गएपछि काहीँ न काहीँ कन्सेप्ट छ। ल, बुझिएन भन्नुभएको छ, ल ठिक छ, नबुझ्ने नै पाइन्छ। यहाँसम्म चाहिँ नबुझ्ने नै पाउनुहुन्छ होइन। अबको कुरा चाहिँ बुझ्नु होला, अबको कुरा चाहिँ बुझ्नु होला है। यहाँसम्म त तपाईँले नबुझे नै पाउनुहुन्छ, तर अब चाहिँ बुझ्नुपर्छ। अब यहाँनिर हेर्नुहोस्, सिकाइ अनुभव, सिकाइ अनुभव नै हेर्दैछौँ। सिकाइ अनुभव, सिकाइ अनुभव सङ्गठनको स्वरूपहरू, यो चाहिँ जान्नु पर्यो, जान्नु पर्यो होइन, जसरी पनि जान्नु पर्यो। कुरा बुझ्नुभयो? जान्नु पर्यो मात्रै होइन, जसरी पनि जान्नु पर्यो सिकाइ अनुभवको सङ्गठनको स्वरूप। ठिक छ? कतिवटा छन्? तिनवटा छन्। के के छन्? लम्बीय, समतलीय, मिश्रित। यसलाई वलयाकार पनि भन्छ, हामी त पछि हेरौँ। मिश्रित जम्मा कतिवटा छन्? तिनवटा छन्। यो चाहिँ तपाईँले एकछिन ध्यान दिने। ग्यासमा खानासाना केही बसाल्नु भएको छ, कुकर सुकर बसाल्नु भएको छ भने ग्यास सानो गर्ने, डिस्टर्ब हुन्छ नि त, होइन? मिल्यो मैले भनेको कुरा? किनभने ध्यान दिनु पऱ्यो क्या। यहाँ म भन्दै गर्छु, त्यहाँ कुकरमा सिठी लाग्यो भने त नि विषयवस्तु बुझ्न गाह्रो हुन्छ। एकैछिन ग्यास सानो गर्ने, किनभने विषयवस्तु महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु पऱ्यो। साथीहरू सक्क पर्नु होला, सरले हामीलाई भने कि घरमै भन्नुभयो, तपाईँहरूलाई भने है मैले। सर त क्याबाट हामीलाई भन्दै अनि घरमा भनिराख्नु भयो होला भने होला, होइन, तपाईँहरूलाई नै भने है यो कुरा फेरि।
कहिले त्यस्तो हुन्छ नि होइन। ल त्यो कुरा तपाईँहरूलाई भने सिकाइ अनुभव सङ्गठनको स्वरूपहरू छन् कतिवटा त? तिनवटा, लम्बीय, समतलीय, समतलीय। त्यसै गरी तेस्रो नम्बरमा छ मिश्रित, अथवा यसलाई हामी भन्न सक्छौँ वलयाकार। तिनवटा लेखिसक्नुहोस् त, तिनवटा लेख्नु पर्यो। साथीहरूलाई लाग्यो होला लम्बीय समतलीय आउने बित्तिकै सर यो समतलीयलाई त क्षितिजीय भन्छ कि क्या भन्ने लाग्यो होला होइन। तपाईँले मानव विकास अध्ययनको विधि पढाए होइन, तपाईँले त्यहाँनिर चाहिँ लम्बीय क्षितिजीय भनेको त्यो मानव विकासको अध्ययनतिर गयो, त्यो भनेको होइन। यहाँ उस्तै लाग्ला, ठिक छ, लाग्न पायो, तर अब यति बुझ्नुहोस्, क्षितिजीय भनेरै बुझे पनि पाउनुभयो बुझ्नलाई, तपाईँलाई इक्जाममा क्षितिजीय भनेर विकल्प दिँदैन। म कसरी सम्झाउँ, हजुरको बुकमा छ त भन्नुभएको छ, हुन्छ त, बुकमा हुन्छ, बुकमा हुँदैन होइन, बुकमा छ, तर त्यो कुरा केमा छ त? मानव विकास अध्ययनको विधिमा हो क्या त्यो। लम्बीय समतलीय, समतलीयलाई क्षितिजीय त खण्डित भनेको होला क्या त्यहाँ। त्यसको कुरा यहाँ ल्याएर जोड्न मिल्दैन, यो छुट्टै हो। ल प्रभु, ल ठिक छ, माने यसमा पनि रहेछ भने पनि चिन्ता नगर्नुहोस्, अहिले बुझ्नुहोस्। लम्बीय समतलीय मिश्रित जम्मा कतिवटा त? तिनवटा छ भन्ने कुरा बुझ्नु पर्यो, लम्बीय समतलीय र मिश्रित। त्यसो हो भने लम्बीय भन्यो, यो भनेको के भन्दाखेरि त्यो विषयवस्तु छ नि, विषयवस्तुको आधारमा निर्धारित भएको यो सिकाइ अनुभव छ, यो क्रियाकलाप छ, यसलाई हामीले कसरी चाहिँ कस्तो स्वरूपमा राख्छौँ भन्ने कुरा। यो कुरा बुझ्नलाई तपाईँले तिनटै बुझ्नु पर्दैन। मैले किन यति धेरै भूमिका बाँधेछु बुझ्नु होला। यो तिनटै बुझ्नुभयो भने केही पनि बुझ्नुहुन्न, एउटा बुझ्नुहोस्, बाँकी रहेको आफै छुट्याउनुहोस्। कसरी भन्दा समान विषयलाई तहगत मिलाउने भनेर लेख्नुहोस्। पहिला समान विषयलाई तहगत रूपमा मिलाउने भनेर लेख्नु होला। अब यो भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो लम्बीय भनेका छौँ। अब लम्बीय भनेको यहाँ लङ्गिच्युडिनल भन्ने हुँदैन। अब यहाँ बुझ्नु पर्यो यो लम्बीयलाई हामीले यहाँ के भन्छौँ भन्नुहोस् त? लम्बीयलाई हामी के भन्छौँ? लम्बीयलाई हामी यहाँ के लङ्गिच्युडिनल भन्छौँ? भन्दैनौँ। भर्टिकल कि होरिजेन्टल? भर्टिकल कि होरिजेन्टल? म अङ्ग्रेजीमा भन्दैछु, भर्टिकल, भर्टिकल। अब तपाईँलाई भर्टिकल र होरिजेन्टल बुझ्न गाह्रो लाग्छ भने सम्झिनुहोस्, कहिलेकाहीँ अङ्ग्रेजी बुझ्न गाह्रो हुन्छ, कहिलेकाहीँ के हुन्छ अङ्ग्रेजी बुझ्न गाह्रो हुन्छ। भर्टिकल कि होरिजेन्टल भोलि तपाईँले इङ्ग्लिसमा पनि प्रश्न सोधिन सक्छ। त्यसो हो भने सम्झिनुहोस्, यो भर्टिकल भनेको कता छ? म त ल्याङ्ग्वेज पनि सिकाइदिन्छु नि कहिलेकाहीँ त। यो भर्टिकल भनेको कता छ? यो उँभोतिर छ भनेपछि यो ठाडो छ भनेको लामो भयो। होरिजेन्टल भनेको के छ? तेर्सो छ। यो भनेको समतलीय छ। कुरा बुझ्यो? इङ्ग्लिसमा सोध्यो भनेदेखि यदि अङ्ग्रेजी नजान्नु हुने महानुभावका लागि मात्रै हो, नत्र अब मेरो यहाँ होरिजेन्टल भनेको यस्तो भन्नु जरुरी थिएन। तर कहिलेकाहीँ इक्जाममा प्रश्न यसै गरी सोधिहाल्यो भने होरिजेन्टल र भर्टिकल भनेको ठाडो कि तेर्सो कहिलेकाहीँ झुक्किन सक्छ, किनभने अङ्ग्रेजी नपढेको धेरै समय भयो होइन। ल अबै बुझ्नु होला, भर्टिकल भनेको ठाडो। समान विषय, तहगत पनि छोडिदिनुहोस्। अस्ति नै तहगत र क्रमागत भनेर सोधेको छ, त्यो कुरालाई यहाँ ध्यान दिनुहोस्। समान विषयलाई के गर्ने त? तहगत मिलाउने। समान के त? विषय। यति बुझ्नुहोस्, छोडिदिनुहोस्, यो पनि छोडिदिनुहोस्, तहगत मिलाउने पनि छोडिदिनुहोस्।
के त? समान विषय। समान विषय भनेपछि एउटै कक्षा कोठाभित्र समान विषय हुन्छ कि फरक फरक कक्षामा? सिम्पल तरिकाले बुझ्नुहोस्, समान विषय भन्यो। त्यसो भए कक्षा एकमा इङ्ग्लिस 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 हुन्छ? हुन्छ कहीँ? हुँदैन नि। कक्षा एकमा म्याथ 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 हुन्छ? हुँदैन। त्यसो भए समान विषय भन्ने बित्तिकै के हुन्छ? कक्षा त फरक हुन्छ। किन? फरक फरक कक्षाका विषयको एउटै हुन्छ। त्यसो भए लम्बीय भनेका छौँ। लम्बीय भनेको यहाँनिर बुझ्नु होला, लम्बीय भनेको यो कक्षा 4, कक्षा 3 हेरौँ, यो कक्षा 4 हेरौँ, यो कक्षा के हेरौँ, 5 हेरौँ। यसमा हामी के मिलाउँछौँ? नेपाली विषय, नेपाली विषय, नेपाली विषय। के भयो? समान विषय भयो क्या। यति बुझेपछि तपाईँ अरू आफै बुझिहाल्नुहुन्छ। के रहेछ त भन्दाखेरि समान विषयलाई तहगत मिलाउने। ठिक छ, कक्षा 3, कक्षा 4, कक्षा 5 तहगत रूपमा मिलायौँ। तह भनेको त फरक फरक तह हुन्छ, अनि विषय के हुन्छ? समान हुन्छ। कक्षा 3 मा पढाइ भएको नेपाली, कक्षा 4 मा पढाइ हुने नेपाली र कक्षा 5 मा पढाइ हुने नेपालीको क्रम मिल्नुपर्छ। कक्षा 4 मा पढाएको कुरा कक्षा 5 सँग सिम्पल टु कम्प्लेक्स भन्छौँ नि हामी, हो त्यस्तै खालको थोरै डिफ्रेन्ट लेभल उस्तै अलिकति फरक। कक्षा 3 मा पढाएको कुरा एकैचोटि कक्षा 6 मा पुग्ने भन्ने त्यो खालको भएन क्या। त्यही भएर कसरी मिलाउने त भन्ने कुरामा रह्यो। अब त्यो धेरै नबुझ्नुहोस् तपाईँले, परीक्षामा प्रश्नको उत्तर मिलाउने तरिकाले सोच्नुहोस्। समान विषयलाई तहगत मिलाउने लम्बीय, समान विषय लम्बीय, यति बुझ्नुहोस्। के त? समान विषय लम्बीय। किन समान विषय छ भनेपछि कक्षा त आफै फरक भइहाल्यो नि। समान विषय नेपाली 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 भनेपछि एउटै कक्षा कोठामा 4-5 वटा त नेपाली हुँदैन भनेपछि समान विषय भन्ने बित्तिकै त्यहाँ के त कक्षा फरक छ। भोलि तपाईँलाई प्रश्न कस्तो सोध्छ त? कक्षा 4 र कक्षा 5 मा, कक्षा 4 र कक्षा 5 मा नेपाली विषय बीच भएको समन्वय त्यो कस्तो समन्वय हो भनिदियो भने के त? मैले के भने कक्षा 4 र 5 बीच भएको अङ्ग्रेजी विषयको समन्वय भनिदिएँ भनेपछि कक्षा 4 र कक्षा 5 सिद्धियो। कक्षा 4 आयो, कक्षा 5 आयो, कक्षा 4 पनि आयो, कक्षा 5 पनि आयो। त्यहाँ कतिवटा कक्षा आयो? दुईटा कक्षा आयो। दुईटै कक्षामा अङ्ग्रेजी विषय एउटै विषय आयो भनेपछि लम्बीय, नो डाउट। त्यसो भए समतलीय, समतलीय नामै के छ? समतलीय, बराबर बराबर। त्यसो भए यसलाई कसरी मिलाउने त? समान कक्षाका विषयलाई क्रम मिलाउने, समान कक्षाका विषयको क्रम मिलाउने, क्रम मिलाउने। अस्ति महावीरलाई सोधेको प्रश्न यही हो। सिकाइ अनुभवको सङ्गठनको स्वरूप अन्तर्गत अथवा समथिङ त्यसै गरी थियो। के मिलाउने भनेको थियो भन्दाखेरि तह र क्रम मिलाउने भने त्यही त हो। अनि ओहो प्रश्न त कोर्स बाहिरबाट सोध्यो, सिलेबस बाहिरबाट सोध्यो, गाह्रो सोध्यो, होइन, नबुझेर गाह्रो। के मैले त धेरै भनेको थिएँ नि, तहगत मिलाउने, क्रमागत मिलाउने। के त लम्बीयमा तह मिलाउने, समतलीयमा क्रम मिलाउने। के को क्रम मिलाउने? समान कक्षाको विषयको क्रम मिलाउने। त्यसो भए समान कक्षा के त? समतलीयलाई अङ्ग्रेजीमा के भन्छ? समतलीयलाई अङ्ग्रेजीमा के भन्छ भन्नुहोस् त? अब यो तेर्सो भयो त प्यारलल भन्नु लागेको छ, होइन? इक्जाममा सोध्ने भाषा हेर्छ, हुन त प्यारलल नै हो, हुन त होरिजेन्टल भनेर हामी भन्छौँ। होरिजेन्टल भन्ने बित्तिकै के भयो त? तेर्सो। ए होरिजेन्टल भनेको के त? तेर्सो समतलीय। समतलीय के त? समान कक्षा। त्यसो भए के त? कक्षा 4, कक्षा 4, कक्षा 4 के त? किन समतलीय एउटै बराबरी कक्षा के त? समतलीय कक्षा 4, कक्षा 4, कक्षा 4 का विषयमा के त? विषयको क्रम मिलाउने। कुन कुन विषयको क्रम मिलाउने त? नेपाली मिलाउने, अङ्ग्रेजी मिलाउने, विज्ञान मिलाउने। यो भन्ने बित्तिकै के त? समान विषय हुँदा कक्षा फरक, समान कक्षा हुँदा विषय फरक, कुरो सिद्धियो। फेरि बुझ्नुहोस्, समान विषय हुँदा कक्षा फरक लम्बीय, समान कक्षा हुँदा विषय फरक समतलीय। बुझ्नुभयो? जस्तै प्रश्न सोध्छ भोलि, कक्षा 4 को नेपाली, अङ्ग्रेजी र विज्ञान विषय बीचको समन्वय कस्तो समन्वय हो भन्यो भने समतलीय। किन? एउटै कक्षा भएपछि समतलीय भएन, भयो नि। त्यति बुझ्नुहोस्। भोलि इक्जाममा उदाहरणबाट पनि सोध्न सक्छ, कन्सेप्टबाट पनि सोध्न सक्छ, जसरी सोधे पनि कुरो यति चाहिँ बुझ्नु। अब यहाँ ध्यान दिने, मिश्रित भनिदियो, यो मिश्रित त जसरी पनि हुन सक्यो। कक्षा 3, 4 र 5 को नेपाली विषय, कक्षा 3, 4 र 5 को नेपाली विषय, अङ्ग्रेजी विषय र विज्ञान विषय बीचको समन्वय भन्यो भनेपछि के भयो त? क्रस, कक्षा पनि मिल्दैन, कक्षा पनि फरक, विषय पनि फरक, दुईटै फरक भएपछि के भयो त? यो मिश्रित भयो। मिश्रित भनेको लम्बीय र समतलीय दुईटै, लम्बीय र समतलीय दुवैको क्रम मिलाउने, तह मिलाउने भन्दा नि लम्बीय र समतलीय दुईटैको क्रम मिलाउने है। लम्बीय र समतलीय देख्नुहुन्छ नि हैन, दुवैको क्रम मिलाउने, न त समान कक्षा न त समान विषय, दुईटै असमान असमान छन्। यस्तो अवस्थामा के हुन्छ त? हाम्रो मिश्रित हुन्छ, जसलाई हामी वलयाकार भन्छौँ। त्यो वलयाकार भनेको के भन्दा नमिल्ने, कतै पनि नमिलेको भन्ने कन्सेप्टलाई हामीले यहाँनिर के भनेर बुझ्छौँ त? वलयाकार भनेर बुझ्छौँ। यहाँबाट प्रश्न सोध्ने सम्भावना एकदमै धेरै छ, त्यही भएर मैले भिभिआई लेख्दैछु है साथीहरू। पर्सि परीक्षामा सोध्यो र यहाँबाट बिग्रियो भने यसको जवाफदेही तपाईँहरू, किनभने मैले त सिकाइसकेको छु। यहाँभन्दा क्लियर गरेर सिकाउने ठाउँ कहीँ पनि छैन। एकछिनपछि क्वेसन एन्सर गर्छौँ, झन् क्लियर हुन्छ। बुझ्नुभयो? खै सर अहिले त बुझिन्छ, इक्जाममा त थाहा छैन भन्नु भने मलाई पनि थाहा छैन। त्यही हो नि भन्ने, क्लासमा त सबै आउला जस्तो हुन्छ सर, हलमा गएपछि के हुन्छ के हुन्छ, केही पनि हुँदैन, के हुन्छ? तपाईँको बिग्रियो भने अर्को साथी पास हुन्छ। यत्रो भन्दा पनि बिगार्नुहुन्छ भने त के भन्ने? यस्तै तरिकाले प्रश्न सोध्छ तपाईँलाई, विकल्प यिनै यिनैबाट सोध्छ। हामी हेर्छौँ एउटा क्वेसन, अब मैले अङ्ग्रेजीमा पनि लेखाएको छु, बिर्सिनुहुन्छ भनेर भर्टिकल र होरिजेन्टललाई पनि मिलाइदिइसकेको छु। सेम मनकै कुरा भन्नुहुन्छ भन्नुभएको छ, अलिअलि साइकोलोजी त बुझ्छु नि, धेरै नबुझे पनि। एकीकृत पाठ्यक्रम 1-3 को के हो भन्नुभएको छ। हे प्रभु, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम के हो त भन्दाखेरि त्यो लम्बीय समतलीयसँग लगेर जोड्नु परेन क्या, त्यो एकीकृत पाठ्यक्रम हो। त्यो विषयगत कि अन्तर्विषयगत कि भन्ने कुरामा चाहिँ हामी पछि जान्छौँ। तपाईँलाई कक्षा 1-3 को भनेर सोध्दैन, समतलीयको भन्नुभएको छ अनिसाजीले, अब सकिँदैन ल, किनभने धेरै भनिसक्यो त्यसलाई, रेकर्डेड हेर्नु होला है पछि। सरले त क्या भनिदिनु भएन भनेर रिसाउनु भयो होला, रिसाउनु पर्दैन, रिसाउनु पर्दैन, रेकर्डेड हेर्न मिल्छ नि त, ठिक छ। एउटै कुरा कति दोहोऱ्याउने भन्ने कुरा रह्यो। एउटा प्रश्न दिन्छु नि त त्यसो भए, किन झुक्क्याउनु मैले, किन झुक्क्याउनु? म झुक्क्याउँदिनँ, सिम्पल तरिकाले दिएँ। यति बुझ्ने साथीले बुझिहाल्नुहुन्छ, यो पनि नमिलाउने साथीले बुझ्नु होला, सर मेरो बिग्रियो म रेकर्डेड क्लास हेर्छु भनेर मनमा लिइहाल्नु। के छ? कक्षा 4 छ। के छ? कक्षा 4 छ। हामीलाई थाहा छ लम्बीयमा के हुन्छ, एकदम सजिलो तरिकाले जाने। लम्बीयमा के छ? समान कक्षा, समान यसलाई के भने समान कक्षा कि समान विषय भन्दाखेरि लम्बियामा के छ? समान विषय छ। लम्बियामा के छ? समान विषय छ। समतलीय समान कक्षा छ। यति बुझ्नुहोस्, धेरै नबुझ्नुहोस्। के पनि बुझिन भन्ने साथीले पनि यति बुझ्नुहोस्। समान विषय लम्बीय, समान कक्षा समतलीय। के इङ्ग्लिसमा गराउनुहोस् न भन्नुभएको छ। ठिक छ, होरिजेन्टलको भर्टिकल त्यही हो। तपाईँलाई पुरै क्वेसन इङ्ग्लिसमा सोध्ने होइन क्या, तपाईँलाई अप्सन चाहिँ इङ्ग्लिसमा सोध्ने हो। ठिक छ, लम्बीय भनेको के भयो त? भर्टिकल हो, समतल भनेको होरिजेन्टल हो। ल अङ्ग्रेजीमा सोध्ने के भनेको छ यहाँ? कक्षा 4, कक्षा 4 भनेको के भयो त? समान कक्षा कि समान विषय? समान कक्षा। किन 4 कक्षा भन्नु र 4 कक्षा भन्नु के भयो? समान विषय भयो। ठिक छ, समान विषय छ भने समतलीय। त्यो दुइटैको कसरी आउँछ भन्नुभएको छ? तपाईँलाई दुइटैको सोध्नु पर्यो भने कक्षा पनि फरक, विषय पनि फरक। अघि नै मैले लेखाइसकेँ, लम्बीय र समतलीय दुइटैको चाहिँ क्रम मिल्छ भनेदेखि त के भयो त? तपाईँ हामीले भने जस्तो हुन सक्यो मिश्रितको कुरा। अब हामी चौथो नम्बरकोमा हेर्छौँ मूल्याङ्कनको तत्त्व के, सरी पाठ्यक्रमको तत्त्वको चौथो छ के छ त? मूल्याङ्कन छ। अघिकोमा बुझ्नु भएन भने एउटा सम्झिनुहोस्, समान विषय भनेर सम्झिनु। समान विषय, समान विषय भनेको के त? लम्बीय। सक्यो, समान विषय लम्बीय। एउटा सम्झ्यो भने अरू आफै मिल्छ कि। मेरो कन्सेप्ट बुझ्नुभयो भने तपाईँलाई अरू विषयवस्तु पढ्दा पनि सजिलो हुन्छ। समान विषय लम्बीय भन्दैछ, त्यो बुझेपछि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ क्या। समान विषय लम्बीय छ भनेपछि समान कक्षा के भयो त? समतलीय। अब के फरक के एउटै, अब तपाईँले छुट्याउन सक्नुहुन्छ क्या। पहिले एउटा चाहिँ बुझ्नु पर्यो। यति कुरा भन्नु मैले। चौथो नम्बरमा छ मूल्याङ्कन। यो समग्रमा मूल्याङ्कन भनेको पाठ्यक्रमको तत्त्व अन्तर्गत के छ त? सबैभन्दा अन्तिममा छ। यो भनेको हाम्रो उद्देश्य पुरा भयो कि भएन लेखाजोखा गर्ने। उद्देश्य प्राप्त भयो भएन सोको के त? लेखाजोखा। तपाईँले के लेख्नु? उद्देश्य प्राप्त भयो भएन सोको लेखा जोखा। हामीले जे उद्देश्य राखेका छौँ त्यो उद्देश्य पुरा भयो कि भएन भनेर हेर्ने कुरा नै वास्तवमा यहाँ के भयो त? मूल्याङ्कन भयो भन्ने कुरा हामीले बुझ्नु। उद्देश्य पुरा भयो कि भएन भनेर हामीले हेर्ने कुरा के गर्छौँ त? मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन भनेको प्राप्तिसँग सम्बन्धित छ। हामीले उद्देश्य के त अपेक्षित उपलब्धिसँग सङ्केत गर्छ भनेको छौँ भने यो केसँग त? उद्देश्य प्राप्तिसँग केन्द्रित हुन्छ। उद्देश्य प्राप्तिमा के हुन्छ त? यो केन्द्रित हुन्छ। खासै मूल्याङ्कनबाट तपाईँलाई प्रश्न सोध्दैन, यति कुरा बुझ्नु पर्यो। ठिक छ, हामीले समग्रमा पाठ्यक्रमका तत्त्वहरू हेऱ्यौँ। थोरै नोट भनेर लेख्नु होला। लेखाजोखा आउने बित्तिकै मूल्याङ्कन सम्बन्धी हुन्छ है सर भन्नुभएको छ। लगभग लेखाजोखा भन्ने शब्द र हामीसँग मूल्याङ्कन भन्ने प्रश्न छ भने त्यसले मूल्याङ्कनलाई नै जोड्न खोजेको भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नोट भनेर लेख्नुहोस्। नोट भनेको थप जानकारी तपाईँहरूको लागि। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु, पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु हो। एउटा कुरा पाठ्यक्रमलाई प्रभाव पार्ने कुरा हुन्छ। पाठ्यक्रमको लक्ष्य निर्धारण, पाठ्यक्रमको लक्ष्य निर्धारणमा प्रभाव पार्ने भन्यो भने बुझ्नु पर्यो। पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु भनेको को भन्दाखेरि सिकारु। सिकारुलाई हामी के पनि भन्छौँ? विद्यार्थी पनि भन्छौँ है, विद्यार्थी पनि भन्छौँ। त्यसो भने पाठ्यक्रमको लक्ष्य निर्धारणमा प्रभाव पार्ने तत्त्व के के हेर्छौँ त हामी? पाठ्यक्रमको लक्ष्य निर्धारणमा प्रभाव पार्ने तत्त्व। के कुराले चाहिँ पाठ्यक्रमको लक्ष्य निर्धारणमा प्रभाव पार्छ भन्दाखेरि समाज, समाजलाई हामी के पनि भन्छौँ? समकालीन समाज भनेको वर्तमान समाज भन्नु खोज्या, समकालीन समाज। ठिक छ? समाज वा समकालीन समाजले के गर्छ त? पाठ्यक्रमको लक्ष्य निर्धारणमा प्रभाव पार्छ। प्रभाव पार्ने तत्त्व केन्द्रबिन्दु ध्यान दिनुहोस्। यति कुरा तपाईँले बुझ्नु पर्यो।
Excuse me, sir. Mute भएर, म्युट भएर।
हो ल, अहिलेसम्म मैले के के भने भनिदिने साथीहरूले सुन्नु भएन, कस्तो राम्रो त। म यहाँ बोलेको बोले क्या खतरा बोलिदिरहेको थिएँ मैले त। ओहो ल, अब यहाँ सुन्नुहोस् है। अब अनम्युट छोडिदिन्छु, तपाईँहरूलाई गाली गरिरहेको थिएँ क्या मैले, त्यही भएर अनम्युट गरेँ, यता म्युट भएँ। ल, अब यहाँनिर हेर्नुहोस्, पाठ्यक्रम निर्माण, म त मेरो नेट के भयो भनेको केही पनि भएको छैन। अब यहाँनिर हेर्नुहोस्, म बोलेको बोले भएँ कि पाठ्यक्रम निर्माण वा विकासका चरणहरू भनेर भन्छौँ। यो भनेको चाहिँ नेपालमा। साथीहरू चक्क पर्नु पर्ला एकछिन, सर लेखेको लेखेको हुनुहुन्छ, बोलेको बोलेको हुनुहुन्छ, एकछिन च्याट हेर्नु भएन भने त खत्तम हुन्छ भन्ने लागेको थियो होला होइन? हेर्छु नि। अब यहाँ बुझ्नुहोस्, नेपालमा है समग्रमा पाठ्यक्रम निर्माण वा विकासका चरणहरू कतिवटा छन्, के के हो, पहिलो कुन, अन्तिम कुन भनेर सोध्यो भने त जान्नु पर्यो नि त। एक्स्ट्रा नलेज भनेर तपाईँलाई मैले नोट भनेर लेखाएँ। अब 7 भन्ने साथीले -2 गर्नु होला, कतिवटा छन् त? 5वटा छन्। के के त भन्दा यो नेपालको है। अब कसको अनुसार भन्नु परेन, यो पाठ्यक्रम विकास तथा चाहिँ निर्माण तथा विकास कार्य निर्देशिकाको आधारमा भयो भन्ने कुरा बुझ्नु पर्यो। पाठ्यक्रम निर्माण तथा विकासका चरणहरू: आवश्यकता पहिचान, आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम स्वीकृति, अन्तिममा के छ? पाठ्यक्रम मूल्याङ्कन र सुधार, पाठ्यक्रम मूल्याङ्कन र यो सबै भनेको के भयो त? पाठ्यक्रम निर्माण र विकासको चरणहरू नेपालमा कतिवटा? 5वटा। सबैभन्दा पहिलो कुन भन्दा आवश्यकताको पहिचान हो, उद्देश्य निर्धारण हो, उद्देश्य निर्धारण हो। किन भोलि तपाईँलाई इक्जाममा प्रश्न सोध्छ, पाठ्यक्रम निर्माण वा विकासको पहिलो चरण कुन हो नेपालको सन्दर्भमा, अथवा पाठ्यक्रम विकास तथा चाहिँ निर्माण कार्य निर्देशिकाको अनुसार जे भनेर सोधेछ भने पनि उद्देश्यको निर्धारण पहिलो हुँदैन। पहिलो भनेको के हो त? आवश्यकता पहिचान। तपाईँ झुक्किनुहुन्छ भनेर मैले उद्देश्य निर्धारण इन्टु भनेको कारण हामी इक्जामको टाइममा प्रश्न देखेर त्यसको अप्सन देखेर हामी के गर्छौँ त? झुक्किन्छौँ। त्यसरी झुक्किन पाइँदैन, झुक्किन हुँदैन। क्लियर? आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम मूल्याङ्कन र सुधार। अब तपाईँलाई प्रासतिरलाई हो भनेदेखि दोस्रोमा कुन भनेर सोधिदिन सक्छ। प्रासमा चाहिँ भर हुँदैन क्या, अल्टर पनि सोधिदिन्छ कहिलेकाहीँ।
तर शिक्षामा त्यस्तो गरेर सोध्दैन हामीलाई शिक्षक सेवा आयोगले, सिम्पल तरिकाले नै बुझ्ने गरी प्रश्न सोध्छ। त्यसो हुँदाखेरि एकपल्ट तपाईँले याद गर्नुहोस्, आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति भइहाल्यो। पाठ्यक्रम कसले स्वीकृति गर्छ भन्दा पहिलो प्राथमिकता नेपाल सरकार, नेपाल सरकार अप्सनमा छैन भने शिक्षा मन्त्रालय, त्यो पनि छैन भने बल्ल पाठ्यक्रम विकास केन्द्रतिर जानुपर्छ। क्लियर? उता किन काट्नु भएको सर भन्नुभएको छ, उता मात्रै काटेको होइन, सबै मेटिसकेको हो। मनोजजी के भन्न खोज्नुभयो मैले बुझिनँ है। ल, हामीले पाठ्यक्रमको समग्रमा परिचयलाई जोडेर हेऱ्यौँ अथवा हामीले त्यसको पाठ्यक्रमको तत्त्वको क्रममा हामीले हेऱ्यौँ। एकदम डिटेलमा गएको छौँ है साथीहरू, एकदम डिटेलमा गएको छौँ। उद्देश्य भनेको सर भन्नुभएको छ, त्यो भनेको यहाँ मेटिहाल्यो। त्यो भनेको नेपालमा पाठ्यक्रम विकासका 5वटा चरण छन्, त्यो मध्ये आवश्यकता पहिचान पहिलो चाहिँ के हो त चरण हो, तर उद्देश्य निर्धारण, उद्देश्यको वर्गीकरण चाहिँ होइन भनेर इन्टु गरेको हो क्या मैले। आवश्यकता पहिचान हो, उद्देश्य निर्धारण चाहिँ होइन भन्न खोजेको त्यही हो, अहिलेको उताको भने त्यही हो, अरू केही पनि होइन है। धन्न सम्झाइहाल्नुभयो, बुझिहालेँ, नत्र गाह्रो त बुझ्न तपाईँले भने। अब मलाई बुझ्नुहोस्, हामीले अहिलेसम्म जति पनि हेरेका छौँ, हिजो अस्तिको कक्षा र आजको कक्षा, यो मध्ये एउटा प्रश्न सोध्न सक्छ हामीलाई। ती कुरामा तपाईँले थोरै विचार गर्नुभयो भने यहाँबाट सोध्ने प्रश्न हामीले बिगार्नु हुँदैन, किनभने पाठ्यक्रम पाठ्यपुस्तकबाट हामीलाई 3टा प्रश्न सोध्छ। एउटा प्रश्न यी 3 दिनका कक्षाहरूबाटै अन्तर सम्बन्धित भएर एउटा प्रश्न सोध्छ। कस्ता प्रश्न सोध्न सक्छ हामी एकैछिन क्वेसन एन्सरमा छलफल गर्छौँ। साथीहरू सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने म यो क्वेसन सो गर्छु। फेरि देखिएन सर नभन्नु है, मैले देखाएकै छैन, कहाँबाट देखिन्छ त। ल, प्रश्न नम्बर 1, पाठ्यक्रममा प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन? कुन होइन भनेको छ। अप्सन छ, अब क ख ग घ छ, साथीहरूले एबिसिडी भन्नु होला है, क ख ग घ छ, एबिसिडी भन्नु होला। ज्ञान र विषयको प्रकृति, बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य र दर्शन, शैक्षिक सामग्री। कुन होइन? हुन त सबै होला, तर अब प्रश्नले नै कुन होइन भनिसकेपछि हामीले कुनै एउटा होइन भनेर बुझ्नु पर्यो। पाठ्यक्रमलाई प्रभाव पार्ने मुख्य तत्त्व कुन होइन भन्दाखेरि यो विकल्पमध्ये कुन चाहिँ होइन त भन्दाखेरि शैक्षिक सामग्री, अप्सन बी चाहिँ होइन। साथीहरूले बुझ्नु भयो होला, समकालीन समाजले मात्रै प्रभाव पार्छ, सिकारु केन्द्रबिन्दु भनेपछि झन् प्रभाव पारेन। अघि नै हामीले के भन्यौँ? अघि नै विषयवस्तु छनौट सङ्गठनसँग जोडेर हेर्दाखेरि हामीले छनौटका आधार वा मापदण्डमा सिकारु बालबालिकाको रुचि क्षमता स्तर हेरेको होइन, झन् शैक्षिक सामग्री चाहिँ मुख्य रूपमा प्रभाव पार्दैन। यो प्रश्न पनि बिगार्ने हो भने गाह्रो छ। एकै कक्षामा सिकाइने विषयका बिचमा, एकै कक्षामा सिकाइने विषयका बिचमा सम्बन्धमा स्थापना हुने विषयगत सम्बन्धलाई के भनिन्छ? लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन, विषय सङ्गठन, विशेष सङ्गठन। प्रश्नले भनेको छ एउटै कक्षामा सिकाइने, त्यो भनेको अघिको मैले दिएको इक्जाम्पल कक्षा 4, एउटै कक्षामा सिकाइन्छ क्या त्यो। समान कक्षा, हे प्रभु म कहाँ जाउँ? एबिसिडी भन्नुहोस् न, एबिसिडी भन्नुहोस्, क ख ग भन्न गाह्रो भए। समतलीय भएन, के को ए ए ए भनेर यहाँ चाहिँ कमेन्ट गरिरहेको। अब साथीहरू डराए हुन्छ, म रिसाएँ भनेर बुझ्दा हुन्छ। कसरी भन्दा यहाँनिर हेर्नुहोस्, कसरी भन्दा यहाँनिर बुझ्नुहोस् है। मैले भने एकै कक्षामा, त्यो एकै कक्षा भनेको कति कक्षा हो त? एउटै कक्षा हो। भन्नुहोस् त्यसलाई, यहाँनिर हेर्नुहोस्, एकै कक्षामा भनेको एउटै कक्षामा पढाइने, समान भने होइन अघि के त समान कक्षा, समान कक्षा, समान कक्षा अघि नै भनिसकेँ, समान विषय लम्बीय, समान कक्षा समतलीय, एउटै कक्षा। अघिको मैले दिएको क्वेसन र यसमा केही फरक छैन। भनेपछि एउटै कक्षामा सिकाइने विषयका बिच भनेको कक्षा 4 मा पढाउने यो विषय के के त एउटै कक्षामा त हामी धेरै विषय पढाउँछौँ, यी सबैको सम्बन्ध के हो त? समतलीय हो। शैक्षिक सामग्रीले असर गर्दैन र सर भन्नुभएको छ। चारवटा विकल्प मध्ये पाठ्यक्रमलाई प्रभाव नपार्ने शैक्षिक सामग्री हो। चारवटा मध्येमा प्रभाव नपार्ने शैक्षिक सामग्री, कन्फ्युज नहुनुहोस्। पाठ्यक्रम निर्माण गर्ने कुरामा, विकास गर्ने कुरामा चारको नेपाली विषयसँग अङ्ग्रेजीको क्रम र क्षेत्र मिलाउनु भएको छ, ल ठिक छ। क्लास सेम सब्जेक्ट ठिक छ, एउटा कन्सेप्ट तपाईँले बोक्नु पर्यो। विषयवस्तु छनौटको आधार कुन हो भनेको छु मैले। यो चाख भनेको रुचि है साथीहरू। विषय भनेको पाठ्यक्रममा विषयवस्तु छनौट गर्दा के के कुरालाई हेरेर छनौट गर्ने त? महत्त्व, त्यसको महत्त्व हेरेर हो कि चाख भनेको रुचि, चाखको आधारमा, उपयोगिताको आधारमा हो कि माथिका सबै त? भन्दा यहाँ पनि साथीहरू अप्सन ए भन्नुहुन्छ। एक दुईजना साथी हुनुहुन्छ, अब यो त धेरै साथीमा एक दुईजनाको बिग्रिँदाखेरि त खासै फरक नपर्ने हो मेरा लागि त, तर जो साथीले बिगार्नुभयो उहाँका लागि त फरक पर्ने कुरा हो। किन यति सजिलो प्रश्न पनि बिग्रियो भने अप्ठ्यारो प्रश्न म कसरी मिलाउँछु भनेर तपाईँले कन्सेप्ट आफ्नो मनमा लिनुहोस्। जो साथीले यहाँ बी भन्दै हुनुहुन्छ, ए भन्दै हुनुहुन्छ, किन भन्दा ल ठिक छ, तपाईँले यो चाख भन्ने बुझ्नु भएन, तर महत्त्व त बुझ्नु भएको छ। महत्त्व र उपयोगिता आएपछि तपाईँले यो चाख होइन भने पनि हो भन्नुपर्छ। किन कि त हाम्रो अप्सनमा क र ग दुवै भन्ने हुनु पर्यो, होइन भने हाम्रो उत्तर के भयो त? माथिका सबै। दुईटा विकल्प 100% स्योर छ भने तेस्रो अप्सन होइन जस्तो लागे पनि सबै मिल्छ। किन त माथिका सबैले त्यो दुईटालाई त तानिहाल्छ। सिकाइ प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? प्रश्न नम्बर 1 कोलाई पृष्ठपोषण दिनु जरुरी नै छैन। पाठ्यक्रमलाई प्रभाव पार्ने भनेको छ त्यो निर्माणको कुरालाई हो, त पाठ्यक्रम निर्माणको सन्दर्भमा पाठ्यक्रमको तत्त्वसँग जोडेको कुरामा हो। पाठ्यक्रमको प्रभाव पार्नेमा कुन तत्त्व पर्दैन भनेको छ? शैक्षिक सामग्री चाहिँ पर्दैन। शैक्षिक सामग्री कस्तो राख्ने भन्ने कुरा पाठ्यक्रमले फरक पार्दैन, तर अरूले चाहिँ फरक पार्छ। शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ भनेको छ। अब पठन पाठनको मुख्य आधार के हो त? शिक्षकले के हेरेर पढाउने त भन्दा अब यहाँनिर पाठ्य पुस्तक राख्दै भए तपाईँ झुक्किनुहुन्थ्यो, पाठ्य पुस्तक राखेको छुइनँ। पढाउने मुख्य आधार भनेको के हो त? पाठ्यक्रम हो। पाठ्यक्रमको आधारमा हामी के गर्छौँ त? पाठ्य पुस्तक, शिक्षक निर्देशिका तयार गर्छौँ। प्रश्न के थियो भन्दाखेरि शिक्षण प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ? सन्दर्भ सामग्री, पाठ्यक्रम, शिक्षक निर्देशिका, विद्यालय सुधार योजना। यो मध्ये मुख्य आधार के हो त? हाम्रो पाठ्यक्रम। सिकाइको योजना भनेको अर्थ के हो त? त्यही नै त हो नि। प्रश्न नम्बर 5, पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? अपेक्षित, यो प्रश्न अस्ति मैले भनिसकेँ, दोहोरिएको प्रश्न हो, तै पनि टेस्ट गरी हेरौँ। फेरि साथीहरू यहाँ झुक्किहाल्नुभयो, अप्सन डी भन्दै हुनुहुन्छ। को हुनुहुन्छ डी भन्ने साथीको नाम भन्न पाए नि रमाइलो हुन्थ्यो होला। एकछिन टाइम कति छ, म छिटो लैजान्छु। अधिकारी दिपाजी सी भन्दै हुनुहुन्छ। गल्ती भन्ने साथीको नाम भन्नु पर्यो यहाँ। ल म सकिनँ प्रभु। अपेक्षित भन्ने बित्तिकै मैले अस्ति भर्खरको क्वेसन यो रिपिट भएको छ, अस्तिको क्वेसन आज बिगार्नुहुन्छ भने मेरो भन्नु केही छैन। मूल्याङ्कन भनेको लेखाजोखा हो, त्यो उद्देश्य के कति प्राप्ति भयो? मैले अघि भर्खर के भने उद्देश्य प्राप्तिसँग, उद्देश्य प्राप्तिसँग भन्यो लेखाजोखा भन्यो भनेदेखि मूल्याङ्कन हो। अपेक्षित सिकाइ उपलब्धि भनेको त के कुरा प्राप्त गर्यो भने हामीले त्यसलाई अपेक्षा राख्छौँ, त्यो अपेक्षा भनेको त के हो त? उद्देश्य हो नि त। ठिक छ। बेइज्जत न युनिट एन्सर दिन्छ, छोडिदिएँ मैले। ए नआउनेको भन्दाखेरि सरले नाम लिएपछि बेइज्जत हुन्छ भन्नुभएको हो कि? त्यस्तो होइन है, यो तपाईँहरूकै लागि हो। किनभने म किन नाम भन्छु भने झुक्किने प्रश्नमा त म तपाईँहरूको नामै लिन्न क्या। तर यति सजिला सजिला प्रश्न पनि बिगारेपछि पढाउने मान्छेलाई पनि अलि नरमाइलो फिल हुन्छ होला क्या। मेरो ठाउँमा तपाईँहरू भए पनि त्यही गर्नुहुन्छ होला। कक्षामा चाहिँ पढाएको छ पढाएको छ, विद्यार्थीले केही पनि बुझ्दैन। प्रश्न छ, ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? अब यहाँ बुझ्नुहोस्, संज्ञानात्मक, यो प्रभावी भनेको छ नि, यो प्रभावी भनेको चाहिँ भावनात्मक हो भन्ने कुरा बुझ्नु होला। तर तपाईँले प्रभावी भनेर भए पनि तपाईँले नबुझे पनि यो अप्सन चाहिँ मिलाउन सक्नुहुन्छ। अप्सन चाहिँ यो लुम्बिनी प्रासमा प्रश्न सोधेको हो। संज्ञानात्मक क्षेत्र, प्रभावी क्षेत्र, सिप क्षेत्र, मनोक्रियात्मक क्षेत्र। प्रभावी भनेको भावनात्मक हो। त्यसो हो भने अब हाम्रोमा कुन होइन त भन्दाखेरि सिप होइन। किन? सिप त पर्दैन नि त, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक। भावनात्मकको ठाउँमा कहिलेकाहीँ प्रभावी दियो, बुझिहाल्नुहुन्छ कुरा। प्रश्न नम्बर 7, प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्ता क्रियापद भएको प्रश्नले कुन सिकाइ क्षमता अथवा सक्षमता परीक्षण गर्छ? सर सी र डी एउटै होइन भन्नुभएको छ। सी र डी एउटै होइन, कसरी एउटै भयो? सिप भन्नु र मनोक्रियात्मक भन्नु एउटै हो त? फरक हो नि, कसरी एउटै हो? होइन। प्रयोग गर। अब सरिताजीलाई के भन्नु मैले? सरिताजीलाई मैले केही भन्नु पर्ने ठाउँै छैन। सिओ भन्दै हुनुहुन्छ, पुष्पाजी डी भन्दै हुनुहुन्छ। लौ न प्रभु, यहाँ सकिएन। प्रयोग केमा गर्ने हो? प्रश्नमा उत्तर छैन। प्रयोग केमा गर्ने? प्रयोगमा गर्ने नि, सिद्धिएन। हो कि भन्नै परेन, हो, अप्सन बी हो। यो प्रश्न गत वर्ष निमाविको शिक्षक सेवा आयोगमा सोधेको प्रश्न। मूल्याङ्कन, विश्लेषण, बोध हुँदैन। सर बी भनिरहेको छु भन्नुभएको छ, यहाँ अप्सन मिस्टेक आयो नि त तपाईँको, त्यही भएर। प्रश्नमै उत्तर छ, यसमा कन्फ्युज हुने ठाउँ छैन। मैले अप्सन दिनँ भने पनि मिलाउनुहुन्छ कि जस्तो लागेको छ मलाई। 8 नम्बरको प्रश्न, निमावि लाइसेन्स 80मा सोधेको प्रश्न। तुलना गर्ने, फरक छुट्याउने, भिन्नता छुट्याउने, यो तिनटै भन्नु एउटै हो। मैले अप्सन देखाइनँ, तपाईँलाई अप्सन चाहिन्छ भने सुन्नुहोस्, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, 6वटा मध्ये एउटा हो। त्यसो हो भने हाम्रो सही उत्तर के भयो त? विश्लेषण भयो। मैले अप्सन नदिएको कारण पनि के हो त? विश्लेषण हो। सोधिसकेको प्रश्न हो। ल ल प्रश्न आयो, ब्लुमका अनुसार संज्ञानात्मक तहको जम्मा क्षेत्र कतिवटा छन्? 7, 8, 5, 6। यो गण्डकी प्रास 80, अस्ति भर्खर गण्डकी प्रासमा सोधेको प्रश्न हो। कतिवटा गन्ने? 9 हो कि भन्नुभएको छ, पर्दैन। 9वटा कसरी हुन्छ? 9 त अप्सनै छैन। 9लाई उल्टो बनाएर भने भएदेखि म बुझ्दिनँ कि 9 नम्बर प्रश्नको चाहिँ डी भने त्यसो भए चाहिँ मिल्यो। सजिलो छ त हो, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, त्यही त भनेको हो नि। जम्मा कतिवटा क्षेत्र छन्? 6वटा। तपाईँले यहाँ झुक्क्याउनलाई 3टा भनेर कहीँ लेखेको छ र? तपाईँले यहाँ कहीँ 3 भनेर लेखा भए तपाईँ झुक्किनुहुन्थ्यो होला, ठिक छ। 3 लेखा भए तपाईँ झुक्किनुहुन्थ्यो होला, ओहो 3 हो कि 6 हो भनेर झुक्किनुहुन्थ्यो होला। परेन। प्रश्न के छ? प्रश्न संज्ञानात्मक भनेको छ। संज्ञानात्मक भनेपछि कतिवटा भयो त? 6वटा भयो। प्रश्न नम्बर 10, आजको अन्तिम प्रश्न। बी पहिला कि एस पहिला भनेको याद गरेँ भन्नुभएको छ, सजिलो छ। टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ? कुन सही छ भन्नुहोस् त? उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, मूल्याङ्कन। सजिलै भइगयो, अरू पढ्नै परेन। परेन परेन, किन? अप्सन एमै हाम्रो सही उत्तर छ। अर्को एउटा प्रश्न पनि सोधेको थियो अस्ति भर्खर प्रासमा। अस्ति प्रासमा के प्रश्न सोधेको थियो तपाईँहरूलाई भन्दाखेरि ब्लुमको अनुसार संज्ञानात्मक क्षेत्रको चरणको क्रम कुन सही छ भनेर सोधेको थियो। त्यो मैले हिजै पनि भने तपाईँहरूलाई।
ज्ञान, बोध, प्रयोग, त्यसको चाहिँ क्रम पनि कुन सही छ भनेर सोधेको थियो, त्यसलाई पनि तपाईँले याद गर्नु पर्यो थोरै। त्यो चाहिँ प्रासतिर बढी सोध्छ, त्यस्तो क्रमहरू मिलाउने चरणहरू चाहिँ हामीलाई त्यसरी सोध्दैन। यति कुरा हो। कतिवटा मिलाउनु भयो? 10वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो ल भन्नुहोस्। 9वटा अल भन्नुभएको छ, ल ठिक छ।